नमस्कार छ। अहिले चाहिँ म ठ्याक्कै गुप्तेश्वर महादेव गुफा पोखरामा रहेको गुप्तेश्वर महादेव गुफा प्रवेश गरिरहेको छु र यता हुनुहुन्छ हाम्रो भाइ। र यस्तो छ भित्र प्रवेश गर्ने ठाउँ। यहाँ चाहिँ धेरै व्यापारीहरू रहनु भएको छ, विभिन्न व्यापारहरू छ। गुप्तेश्वर महादेव सधैँ फेमस चर्चित। यस्तो छ यहाँको प्रवेश गर्ने ठाउँ। यो चाहिँ गुफा जाने ठाउँ र यहाँ टिकट काट्नु पर्दो रहेछ, टिकट काउन्टर। ल हामी कहाँ जाँदैछौँ म्याम भनिदिनु त?
अब गुप्तेश्वरी गुफा।
ए हस् हस्। गुप्तेश्वर गुफा चाहिँ तल देखिएको छ। यस्तो छ स्थिति र यस्तो छ हाम्रो प्रवेश गर्ने ठाउँ। यसरी हामी प्रवेश गरिरहेका छौँ र यहाँ चाहिँ सुरुदेखि नै सर्वप्रथम त यहाँ शिवको नन्दी र हात्ती त्यस्तै प्रकारले विभिन्न शिवशक्ति स्वरूपहरूलाई चाहिँ यसरी सजाइएको छ। चाहिँ पोखरामा रहेको सधैँ प्रसिद्ध गुप्तेश्वर महादेव गुफा। र यहाँ विभिन्न सबै ठाउँमा देवी देवताका स्थलहरू त रहने नै भए, किनभने भगवान् यसमा देवस्थानमा। र यहाँभित्र चाहिँ भजन कीर्तन पनि भइरहेको छ। यसरी यस्तो छ प्रवेशद्वार। र यो चाहिँ यहाँको दृश्यले चाहिँ बताइरहेछ भगवान् शिवले चाहिँ यो सुमेरु पर्वत मन्थन गर्दा निस्केको विषलाई चाहिँ यसरी पिउँदै गरेको दृश्य पनि देख्न सकिन्छ यहाँनिर। र हामी भित्रभित्र प्रवेश गरिरहेका छौँ। धेरै भक्तजनहरू हुनुहुन्छ। ए ल ल र यस्तो छ यहाँनिर यो दृश्यलाई साथै यस्तो छ पाताले छाँगो यहाँबाट चाहिँ यसरी झरिरहेको छ। यस्तो छ र यहाँबाट झर्दै झर्दै आएर चाहिँ यहाँ आएर चाहिँ अलप भएको छ सेती नदी, यसरी यहाँबाट अलप भएर बगेछ। यस्तो छ पाताले छाँगो। मेरो च्यानल सेयर सब्सक्राइब गरिदिनु होला। धन्यवाद।